स्कुल लाग्दा लाग्दा स्मारिकाको चाहिँ ढाँट्ने बानी चाहिँ हेरिहाल्नु भयो होला। यस्तो चाहिँ
त मम्मी त अत्तालिँदै आउनुभयो त, के भयो? आम्मा, जेठा दाजु पनि मेरो घरमा आइपुग्नु भयो त।
होइन, म त युट्युबमै हेर्छु।
हो, जे पाइँदैन भन्नु है कति। अब यो घरमा ज्वाइँ आउँदैन।
गाइसहरू मैले ढाँटे अरे, भन्नुहोस् त कमेन्टमा।
स्टिङलाई 50K पुगेकोमा धेरै धेरै बधाई छ।
Good morning. आमा, ल आज चिल्लर पार्टी भिडियो स्टार्ट गर्नु त।
नमस्ते सबैजनालाई, welcome back to my channel.
ओ स्याबास। And this is me, हजुरहरूको आफ्नै प्यारी back again with the new video and back again with chiller party. कहाँबाट आउनु भएको हो यताको चिल्लर पार्टी चाहिँ?
हामी लालपानी।
लालपानीबाट? ए लालपानी भनेको कहाँ हो? भर्खर अघि म भाइलाई पनि सोध्दै थिएँ, कहाँ हो लालपानी?
लालपानी भनेको उतातिर जुकेदेखि यतै जानुपर्छ पर।
ए हो, अनि हिँड्दै आउनु भएको?
फुटबलमा आएको नि त आज हामी।
आम्बो हो र? अनि मम्मी पनि?
म चाहिँ यतैको हो है दिदी त।
ए हो, पुरा मेरो भिडियो हेर्नुहुन्छ अरे?
म पनि यतै।
ए हो, thank you so much. अघि पुरा भन्दै थियो म त तपाईँहरूको बिग फ्यान हो नि, भिडियो हेर्छु भनेर मलाई खुसी लाग्यो नि ल।
सब्सक्राइब पनि दुइटैमा गरेँ मैले युट्युबमा।
आमोइ, that's so sweet. आज स्याटरडे के छ प्लान अनि?
आज केही छैन प्लान, घुम्ने मात्रै।
केही छैन। ल ल, भेट्नु मात्रै आउनु भएको? आम्बो ल है गाइस, बिहानदेखि स्टार्ट भयो है, भर्खर अहिले 8 पनि बजेको छैन। अनि बिहानै चटपटे खाइसक्यो अरे त अन्त मम्मीले भन्नुभएको। बिहान बिहान त्यसरी खानु हुँदैन है ल, सधैँ सधैँ।
अनि अरूले त झन् चाउचाउ खाँदैछ।
ए हो, होइन कहिले कहिले हुन्छ, तर बिहान बिहान अब जहिले चाहिँ नखानु।
अस्ति पनि खाएको थियौँ, तपाईँ सुतिराख्नु भएको थियो त्यो बेला।
मेरो पोल खोलिदिएको हेर न, आयो अस्ति चाहिँ आएको थिएँ म सुतिरहेको थिएँ अरे मस्तोसँगले। अनि यिनीहरू चाहिँ भाँडाकुटी खेल्दैछ।
ओए त्यस्तो अब कम्प्युटर।
लु पढाउनुहोस् त।
What is computer?
Computer is an electronic device or machine.
What is the brain of the computer?
The brain of the computer is CPU. Full form of CPU is Central Processing Unit. आची मलाई नि आउँदैछ बच्चाहरूको।
ALU.
Full form of ALU is arithmetic अनि के लजिकल युनिट। लु लु लु, अलिअलि भए पनि दिमागमा रहेछ, त्यतिको त हुनुपर्छ। What is a computer? Computer.
Memory unit.
अनि अर्को इन्ट्रेस्टिङ न्युज चाहिँ नि, अहिले नै हजुरहरूले क्रिकेट एपमा गएर फ्रीमा गेमहरू हेर्न सक्नुहुन्छ, जस्तै प्रिमियर लिग भयो, क्रिकेट लिग भयो, सबै कुराहरू है। अनि साइन अप गर्दाखेरि रुपिस 323 को बोनस पनि पाउनुहोस् ल। अनि मैले यो स्क्रिनमा देखाएको प्रोमो कोड छ नि नेपट्युब भनेर, त्यो युज गर्नुहोस् र हजुरहरूले 4500 सम्मको एक्स्ट्रा बोनस पनि पाउन सक्नुहुन्छ। जम्मा गर्न पनि एकदमै सजिलो छ क्या, ई सेवा, खल्ती, आइएमई र अन्य नेपाली ब्याङ्कहरूबाट पनि गर्न सक्नुहुनेछ। र क्रिकेट्समा सामेल हुनुहोस् र हजुरहरूले Realme phone, iPhone 16 Pro Max, Yamaha bike जस्ता थुप्रै गिफ्ट ह्याम्परहरू पनि जित्न सक्नुहुनेछ। अनि लिङ्क चाहिँ मैले कमेन्टमा पिन गरिदिएको छु, हेर्नुहोला हस्। ल केटाकेटीहरू चाहिँ यहाँ पुरा मजाले, ए दुईजना चिल्लर पार्टी थपिनु भयो। हेलो हेलो हेलो,
झगडा गरे मिस प्रिन्सेस हो नि यता।
ए हो, झगडा क्विनहरू हो, झगडा गर्नु हुँदैन, मिलेर खेल्नुपर्छ है, मिलेर खेल्नुपर्छ।
दुईजना पनि हो।
सानोमा भाँडाकुटी कम्ता खेल्दिन थियौँ, माटोको भात होइन, अनि त्यो के भन्छ त्यसलाई, मानेको सबै सब्जीहरू, अनि अचारहरू पनि साइड बाई साइड, अनि दालहरू पनि त्यो झोलहरूको हुन्छ नि, पानीहरूको, अनि पैसा चाहिँ पातको,
चिचीलाई चाहिँ ढुङ्गा ढुङ्गा।
त्यस्तोहरू गरेर। अहिले त यिनीहरू त अझ झन् कम्ता खेल्दैन, कम्ता खेल्दैन।
पेन्सिल उसको भ्याचेको छ उसको।
कसको भाँचिएको छ?
रोजिनको।
किन अनि भाँचिएको त अनि?
मेरो त भ्याचेकै छैन पेन्सिल।
हो, अनि मिरिया र भाइलाई त, अनि मिरिया र कान्छालाई त मामुले खाना खानु बोलाउनु हुँदै थियो होइन, अनि किन बोलाउनु भएको?
भाइ 2 बजी। होमवर्क
होमवर्क गरेछ नि, ऊ बे भन्दैछ, चेक गर्न बे, ए चेक गर्न बे भन्छ नानालाई।
के गर्न? ओ यहाँको सकहरू।
हाँ कान्छा,
अघि जस्तै सकु यहाँ राख है।
हाँसको बथानमा बकुला हो कान्छा।
मैले त अघि यो 50 मार्क्सको ल।
के भन्न चाहन्छु भन्दाखेरि नि, म एक्सक्युज मी बेबिज, लु खेल्नु ल सबैजना मिलेर। अनि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि आज त बिहानै ऊ चिल्लर पार्टीले नै मेरो भिडियोज पनि स्टार्ट गर्यो हो। अनि त्यस पछाडि म चाहिँ आजकल छिटो पनि सुत्दैछु, अनि बिहान उठेर बरु एडिटहरू गर्दैछु होइन, अलिकति गरेको छु, अझै पनि गर्नुपर्ने छ। अनि अघि सर कमेन्ट थ्रु गएँ, अनि मलाई अब नेगेटिभ साइडतिर त नजाऊँ, त्यो पोजिटिभ नेगेटिभ भन्ने भइहाल्छ। Thank you to all the good and bad comments. तर पनि क्या मलाई यति धेरै मलाई माया गर्ने मान्छेहरू नोटिस हुन्छ नि होइन, अनि मलाई कति खुसी लाग्छ क्या। I really wanna give shout out to कति धेरैजना हुनुहुन्छ, तर आजको लागि चाहिँ म साउट आउट चाहन्छु कर्म भुटिया चाहिँ एकदमै खुसी लाग्छ उहाँहरूको कमेन्टहरू देखेर अनि जहाँ पनि सपोर्ट गर्नुभएको देखेर। Thank you so much. अब आउँदो दिनहरूमा पनि अरू धेरै म माया गर्ने मान्छेहरूलाई म साउट आउट दिँदै गर्छु कहिले कहिले। And keep watching.
Bye Nana.
Bye babies, bye bye, have a good day. ल पढ्नु पनि खेल्नु पनि सबैजना मिलेर है ल, बाज्नु हुँदैन है। हस्, बाज्ने बानी पो लाग्छ त बच्चैदेखि, मिलेर खेल्नुपर्छ ल। Bye bye. फेरि अर्को लेभलको बच्चाहरू, अघिको सानो लेभलको अलिकति ठुलो लेभलको बच्चाहरू भेट्न आउनु भएको छ अरे कि बाहिर भेटेर आउँछु ल। हेलो सेवा, गुड मर्निङ। आमामा कहाँबाट हो अनि यत्रो केटाकेटी? सानो लेभलको रहेछ, यिनीहरू चाहिँ अलिकति ठुलो लेभलको रहेछ। कहाँ फुटबल हुँदैछ? ए हो, आमामा यतिको चाहिँ बिहान बिहान फुटबल सुटबल खेलेर आउनुपर्छ नि त नि। कति क्लासमा हो नि? 6 7, सबै सेम स्कुल होला नि त। ओ टु अरे। ल ल राम्रोसँग पढ्नु है सबैजना, हस्। ल बाई, फर्किनु भएको होला नि त अब घर होइन? ल बाई बाई बाई। त्यो हेर्दा यो बनाना नि यत्रो त्यो क्यामेरामा देखेको छैन होला कि कत्रो ठुलो। ओइ ट्विन्स केरा, ट्विन्स, ओइ ओइ ट्विन्स केरा ओइ। ए यिनीहरूलाई छुट्याइदिउँ न।
खानु हुँदैन, पछि यस्तै नानी जन्मिन्छ हो।
मेरो
कसले हानेको?
कोला खाने स्टाइल कुछ अलगै है भाइ।
ल मारिदियो मलाई त फ्याट्ट टखाइदियो।
मिठो। के गर्नुभयो मम्मीले बाबा?
तिमीले हान्यौ गोलाले, मलाई हान्यो।
मलाई हान्नुभएको रे?
तिमीले चाहिँ हान्यौ बोक्राले, मलाई चाहिँ हान्यो।
यसको यहीँ पर झारेको थियो, यो तपाईँले नै हो।
मलाई बोलाएर बोलाएर मार्नु आँट्यो। के भयो? माम खान आउनु? भात पाकेको?
खाना
कस्तो मिठो छ त हौ हेर्दै। के के हो यो?
यो भात, यो रसगुल्ला, यो के हो थाहा भएन, यो अचार हो तिलको, अनि यो पनिर हो, यो सब, यो चिज, अनि यो चाहिँ मासु।
ए ल, thank you thank you.
Welcome नाना।
मासु हो? ल म खाइहाल्छु ल।
चम्ची पनि।
होइन,
वाह, नानाले कति मिठो गाडी खानुभयो।
कस्तो मिठो रहेछ,
ए जाऊ, नुन खोर्सानी पनि ल्याइदिएर आऊ।
मिठो। पनिर पनि टन्नै भयो। अब यो चाहिँ डेजर्ट रसगुल्ला, स्वादिष्ट, एकदम मिठो। हजुरहरूले यस्तो मिठो यस्तो मिठो मिठो परिकार बनाएर खुवाउनु भएकोमा धेरै धेरै धन्यवाद।
खै तिमीहरू साथी चाहिँ गइसके?
साह्रै मिठो लाग्यो है। हस्, ओके।
ओके नाना।
यिनीहरू है बिहान बिहान आएर चटपटे खाएर खेलेर
अब यतै बस तिमीहरू ल।
बस्दिनँ, बाबाले मार्नुहुन्छ, काममा जानु बाबा अरे भात बाबाले बाबा दसैँ 11 बजी आइपुग्नुहुन्छ, भात पकाउनु छ।
कहाँनिर छ घर चाहिँ?
भात पकाउँछ।
कहाँनिर अरे?
ओ my God,
मलाई ग्यासै पनि मजाले अन गर्न आउँदैन।
सिजलिङ नाना त यसरी भात मात्रै खानुहुन्छ।
घर कहाँनिर छ? कहाँ सोनिकाको घर छेउमा?
म फेरि टिकटक बनाउँछु ल तिमीहरूसँग ल। यहाँ मेरो घरमा को आइपुग्नु भयो? सेवा, मेरो जेठा दाजु नमस्ते। आमै खोइ देखिन हौ यता एन्टीलाइटले। हेलो नमस्ते, हेलो, आउनु न।
तिमी भाइहरूसँग आएको। हुन्छ,
आम्मा केबाट आउनु भएको हजुर? साकेला आउनु भएको?
हामी साकेलामा एकछिन आएको, अनि साकेला एकछिन नाचेँ, अनि आएर यता छिरौँ भनेको।
हजुर, म पनि इन्भिटेसन थियो कि सकिनँ नि।
किन न?
अब ए अस्ति म धरानमा झन्डै त्यो फ्रेन्ड भएको।
ए
आम्मा जेठा दाजु नि मेरो घरमा आइपुग्नु भयो त, क्या खुसी लाग्यो।
म आउँछु आउँछु भनेको थिएँ नि त।
हो यत्तिको बोलेको पक्का चाहिँ हुनु पर्यो है फेरि। अयो
नमस्कार। मम्मी अघि पनि
कस्तो राम्रो देखेछ हौ फेटा लाउनु भएर।
फेटा लगाइदिएँ त्यहाँ। अब
उयसमा आउनु भएको हो सीता पाइलाकोमा कि अर्कैमा? ए सीतापुरीकोमा।
सीतापुरी, म त्यति घुमेको चाहिँ छैन।
अब घुम्नुपर्छ नि एकछिनमा, अलिकति गर्मी आयो भने। लु दाजुहरू।
कम्ता खुसी लाग्दै छैन हौ भनेको भनेछु यहाँ दाजुहरूलाई म। खानु न अलिअलि। ल धन्यवाद तारा दिदीलाई।
उपभोक्तालाई चिरेर दिँदैन नि।
उपभोक्तालाई अलिअलि, तर यो सबै बन्दे हो नि। दाजुहरूसँग भित्र यसो एकछिन फर्स्ट टाइम आउनु भएको अरे।
म फर्स्ट टाइम हो यो।
लौ
होइन, म पहिला आएको होला तर मैले बिर्सेँ क्या।
हजुर। हजुर चाहिँ सानोमा को आउनु भएको अरे हजुर?
म चाहिँ आज पहिला स्कुल पढ्दाखेरि पिकनिक आएको थियौँ।
ए तर यहाँ पुरा हो नि फेरि स्कुलबाट टुरहरू त जसको पनि है।
राम्रो रहेछ।
राम्रो छ, आनन्द। अहिले घाम लागेर हो कि त्यो हावाहरू चल्दा अलिकति बेलुका बेलुकाहरू चाहिँ यस्तो आनन्द आउँछ, यस्तो आनन्द आउँछ, मजा आउँछ पो त हाम्रो गाउँमा के।
मेरो बहिनीको घरमा आएको यस्तो पो देख्नु पाएँ है साथी हो।
चित्त रहेछ नि हौ अगाडि त।
अनि त्यही भएर आँटिलो भएको क्या, बाघहरू नजिक भएर कसैले केही गर्नु सक्दैन मेरो बहिनीलाई साँच्चै भने।
ऊ पर पर हिँड्नु न, म अझै घुमाउँछु नि। यहाँ दाजुहरूसँग अब यता जू साइडतिर पनि जाँदैछु। हजुर आउनु भयो हुँदाखेरि कन्फ्युज होला नि फेरि, लाइक भ्युवर्स अरू घुम्नेहरू यता मात्रै घुमेर नजानु, यता साइडतिर छ। तर यहाँ डियरहरू के दाजु कति, तर अहिले पहिला चाहिँ यता राखेको थियो, अहिले चाहिँ सबै त्यो ठुलो एरियातिर छोडिदिएको छ क्या।
है 80 प्लस भनेको त थोरै होइन त, 80 प्लस भनेको त थोरै होइन त।
अनि कता कता मात्रै देखेको छ। हजुर धेरै ओभर धेर छ। अनि यो उताको एरियै धेर छ नि त, देखिँदैन। कहिले कहिले एउटा दुइटा मात्रै कता कता निस्किरहेको हुन्छ त्यो ठुलो एरिया भएर। यस्तो छ ब्युटिफुल हाम्रो चमनखारी। यताबाट आउनु न, म उताबाट खासमा हेर्ने हो कि, तर यहाँबाट नजिक देख्छ क्या भालु।
यहाँबाट
यो धरानमा हुनु हो भने के हो अरे दाजु?
यो धरानमा हुनु भने मेरो साहबले यसलाई के गरिसक्नुहुन्छ।
मेयर साहबको त फेरि बिग फ्यान हो नि, फेरि बिग फ्यान होइन, यस्तो हो क्या। दाजुहरू चाहिँ लास्टै डेन्जर सपोर्टर हो। हरेक श्रमदानमा प्राय भ्याइन्जेलसम्म प्राय प्राय जानु भएको हुन्छ। ओभर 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 हो क्या, जानु पनि पर्छ।
जानु पनि पर्छ हाम्रो आफ्नो ल व्यक्तिगत स्वार्थको लागि होइन उहाँले गरेको।
म पनि अब आउँछु ल भनेको कहिलेदेखि हो। उहाँदेखि हेर्नु न, खासमा यो बाटो चाहिँ not legal, तर पनि मैले लगाएँ। यहाँ आऊ, यहाँ आऊ, अजिङ्गरहरू
अजिङ्गर
कता पत्ता होला नि, पाँचुली फेरेको।
काँचुली होला। ए
ल जाउँ उतापट्टि।
मैले पालेको थिएँ नि टर्की त,
टर्कीको मासु मिठो हुन्छ अरे है।
मिठो। यो मजुर।
एउटा कहाँबाट कुदेर यस्तो घाम नभनिकन है पानी गट गट पिएको छ। हामी चाहिँ यहाँ गफ गर्दै गर्दै बसेछौँ है। दाजुलाई चाहिँ ओभर मन पर्यो अरे पुरा, भनेको भनेको तारिफ पे तारिफ हो रहा है।
यहाँ दामी छ यो ठाउँ दामी छ। म त तर फर्स्ट टाइम घुमेको रहेछु।
आनन्द। अब आउँदै गर्नुपर्छ कहिले कहिले।
अब आउँदै गर्छु, अब त झन् थाहा भयो ठ्याक्कै।
ठ्याक्कै होइन। तिमीहरू चाहिँ यत्तिकै कुद्ने अनि घाममा ग्यास जान पो अरे अझ।
यस नाना।
नानाको बिँडो थाम्नु परेन।
भाइ
यस नाना।
खतरा हो नि फेरि। मेरो जे पनि वाटर बोतल लगिदियो अनि फेरि एक दिन दुई दिन युज गऱ्यो अनि त्यहाँ टेबलमा लडिरहेको हुन्छ है, जहिले उयो गर्ने नि होइन फेरि। लानुहोस् न यो लगी त सकेको होला कि। जाउँ होला दाजुहरू। अब चाहिँ हामी फर्केको घरतिर। यहाँ पुरै पुलै हल्लिन्छ त। ल कसले हो यस्तो साह्रो हल्लाउनु भएको? ओइ पुल नहल्लाउ है। यहाँ हातमा फोन छ, बोतल छ। लौ लौ लौ, होइन दाजुहरूले अगाडि गर्नुहुँदैछ क्या हो? मलाई पनि मम्मी र बाबा जस्तै गर्नु न यसरी। हुन्छ दाजुहरू, ल बाई बाई बाई।
ल बाई बाई।
अब भेटौँला धरानमा।
चाँडै चाँडै भेट्नुपर्छ।
तर मेरो पनि अरू प्रोजेक्टहरू आयो भने मात्रै आउँछु।
ए हुन्छ बाई।
ल बाई बाई, राम्रोसँग जानुहोस्। पुगेर चेली पुगे है भन्नुहोस् है।
ल ल फोन गर्छु ल।
ल बाई बाई, हुन्छ। जानुभयो दाजुहरू। अनि कस्तो खुसी लाग्यो क्या, म जेठा दाजु त अस्तिदेखि आउने आउने भनेर भन्थ्यो, ल आउनु न कहिले चाहिँ आउनुहुन्छ भन्दा अन्त क्या छिटो क्या, अब कस्तो खुसी लाग्यो, ओभर माया गर्नुहुन्छ। अस्ति कमेन्टहरूमा पनि देख्दै थिएँ, तर मलाई त क्या खुसी लाग्छ क्या, उहाँ सबैजनाले कस्तो माया गर्नुहुन्छ। I'm really blessed and म एकदम या भाग्यमानी हो क्या, लक्की हो क्या, लक्की हो यस्तो माया पाउनु, बुझ्नुभयो। कमेन्टहरूमा लेखिराख्नु भएको हुन्छ, अस्तितिर पनि देख्दै थिएँ क्या, तपाईँलाई मिलन दाजुले कस्तो माया गर्नुहुन्छ भनेर। माया त्यो त मैले कमाएको पो हो त। सो या अब दाजुहरू पनि जानुभयो। अनि अब म चाहिँ घरमा अब के छ खाँदा चटपटे नै छ, चटपटे खान्छु हो। अनि त्यस पछाडि एडिट गर्न थाल्छु ल।
चटपटे खाएको खाइ गर अनि त्यहाँदेखि च्यालेन्ज चाहिँ हार्यो भने अनि फेरि
एट मलाई त नघट्नु भनेको चाहिँ यतिकै ठिक्क अरे सबैले भन्नुभएको। अँ त्यही भएर
ए
मलाई पनि बनाइदिन झालमुरी। अब के गर्नु, चटपटे खाएकै त देखाउनु मन थिएन, तर पनि यस्तै छ है मेरो डाइटमा त घट्दिनँ। कहिले चाउमिन कहिले के, तर मलाई केही गर्नु छैन, बस बिहान छिटो उठ्नु छ, एकदम डे प्रडक्टिभ बनाउनु हो, त्यही हो।
कोन्का ज्वेलर्सको नम्बर।
अब चटपटे खाइसकेपछि फेरि पहिला त खानु अस्तितिर त खानु मन लाग्नु छोडेको थियो कि, फेरि आजकल त मोटाउनुको लागि हो है।
म त मोटाइसकेँ पनि। फेरि मामु चाहिँ नि होइन यति धेरै खानुहुन्छ होइन, र पनि अलिकति पनि मोटाउनु हुँदैन।
हजुर त त्यही त खाने हो, केही हुँदैन,
फेरि म चाहिँ खायो भने फेरि बढेको बढे हुन्छ।
भरेको भरै हुन्छ। यस्तो छ खुवाइ हेर्नु त, यी काँचो आँप फेरि, अनि फेरि यहाँ एक्सट्रिम, बाफ्रे। अनि यो त के हो, डाइट हो कि डाइट हो कि फाइट हो?
मलाई फाइट हो यो।
ए मेरो एक्सट्रिम नखानु न धेरै, यति यति गरेर खाऊ न हौ तारा दिदी, के साह्रो हौ। ल मिठो
मलाई चक्कर लाग्नु खोज्छ यो खायो भने अलिक हुन्छ, मलाई कमजोरी नै भएको छ।
एनर्जी होइन, हजुरलाई त चेकअप गर्नु जानुपर्छ अब। तिमीहरू चाहिँ यहाँ आऊ न, यहाँ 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 यहाँ। त्यो कहाँबाट काँचो आँप लिएर खाएको सबजनाले? मुखमा पानी नै आयो, तर मलाई पनि ल्याइदिएको छ नि, फ्रिजमा राख्नु लगाएको छु नि। अब यतिकै खाने?
अहिले भर्खर त भन्दै हुन्थ्यो नुन र खोर्सानी सानो भन्दै हुन्थ्यो,
कसले अहिले खाने?
मिरिया पनि हुन्छ।
ओ घाँटी दुख्छ है, धेरै खानु हुँदैन गर्मीमा, ज्वरो फुट्यो। अँ अहिलेसम्म खाँदै गरेको यहाँबाट राखेर आएर क्या बाट्यो त्यो।
अब
आमामा दाँत पनि निस्किहालेछ के थोती।
घर लाग्छु अब म घर
अहिलेसम्म टोक्दै थियो क्या बाट्यो। अनि भिडियोको अगाडि चाहिँ मम्मीले कराउनुहुन्छ भनेर होला नि, कस्तो बाटी है। आम्मा उयो परेर न ऊ उसको चोर पकड गई, चोर पकड गई भनेर। धेरै नखाने सानी, कहिले पनि त अलिकति खाऊँ। अमिलो।
जा छिटो मम्मीलाई यो मोबाइल पुर्याइदिउँ।
हस् हस्। आएर पनि नबोलाउनु नबोल्नु। अन्त भापी
तपाईँ बिजी हुनुहुन्छ नि।
कहाँ बिजी थियो हौ म त आज तर स्याटरडे त केटाकेटीसँगै बित्यो।
हाई सेवा नमस्ते।
के हो यो चाहिँ?
यो हाम्रो राईको साकेलामा नाच्दाखेरि
जे पाइँदैन भन्नु है, कति नि क्या सिरियस भएर कहाँ कहाँ गएर आउनुभएको? पसिनै पसिना हुन्छ त नि।
उमाथि हौ बिचरा गोपाल दादाको घरमा त्यहाँ भाउजू ल्याएको रहेछ, आमै त्यस्तै छ बिचरा।
ए कस्तो रहेछ भाउजूलाई? आमालाई पनि हो?
आमालाई यहाँ खुट्टामा,
8जना पो रहेछ नि त हौ।
ए
बाबालाई यो हातमा अलिकति यहाँसम्म चाहिँ जागो अरे।
बितेको छ।
हेर्नु जानुपर्ने।
के छ बहिनी अनि तपाईँको खबर?
ए खबर त एकदम ठिक छ कि आज केटाकेटीसँगै बित्यो स्याटरडे होइन। अनि अघि जेठा दाजुहरू आउनुभएको थियो, मिलन दाजुहरू क्या चिन्नुहुन्छ?
अँ गुराँसले भन्दै थियो पूर्ण को दाजुहरू आउनुभएको
अँ दाजुहरू अँ अनि आउनुभएको थियो, एकछिनभित्र गएँ आएँ, एडिट गरेँ, कम्प्लिट गरेँ, त्यति हो आजको काम।
स्टिम पनि होला।
स्टिभहरू त होइन, स्टिभहरू त अब यो भ्लग त भोलि आउँछ होइन, तर आज उनीहरूले सरप्राइज, मलाई त सबै कुरा थाहा छ नि त।
ए
अनि स्टिभ हाङको चाहिँ 50K पुग्यो, कङ्ग्रेचुलेसन्स। यहाँ भ्लगमा पनि भन्छु, अघि मेसेज त गरिसकेँ होइन। अनि उहाँको पनि 50K पुग्यो। अनि केटाहरूले चाहिँ सरप्राइज दिन आँटेको रहेछ क्या, गाउलीहरू शशाङ्क, अनि त्यस पछाडि हाम्रो के अरे साकारदाहरू सबैजना भएर सबै प्लान गर्दै थियौँ के
जुम्रा हेर्दै देखेर माया जुम्रा हेर्दै
आँखा त ऊ पर छ, जुम्रा हेर्ने मान्छेको कता जुम्रा भेट्नु।
अरे भिडियो कलमा। अनि त्यस पछाडि स्टिभ चाहिँ एकछिन पछाडि जाने भनेर खासमा चाहिँ प्लान थियो, के भन्छ माइक लगेको थियो नि त अस्ति, अनि माइक दिनको लागि भेट्ने भनेको थियो। अनि ठ्याक्क 50K पनि भयो। अनि प्लान छ क्या, अनि दुईवटा केक अर्डर गरेको छ। अनि फेरि गाउली भर्खर अब सबै कुरा एक एक ठाउँ हुन्छ क्या, भर्खर गाउली आइपुग्यो होइन, त्योभन्दा अझै अर्कै गरौँ न भनेर अनि फेरि त्यहाँ अर्डर गर्दैछ केकहरू। अब कस्तो के सरप्राइज हुन्छ उनीहरूकै भ्लगमा हुन्छ हो। त्यो चाहिँ सबैजना एकअर्कालाई सपोर्ट गर्नुपर्छ, मोटिभेट गर्नुपर्छ। बिचरा स्टिभ हाङलाई पनि ल्याङ भइसक्यो कि भ्लगमा भनिरहेको थिएँ हाम्रो फ्रेन्डसिपको बारेमा, बन्डिङको बारेमा। अनि मैले त अस्ति नै भनेको थिएँ नि त, अब यो सबैलाई म एक्सप्लेन गर्न सकिँदैन, बुझ्नेले हुन्छ भनेर होइन, तर उहाँलाई पनि त्यस्तै कमेन्टहरू आएछ अनि भनिराख्नु भएको थियो। त्यही हो, सबैजनालाई यो हाम्रो फ्रेन्डसिपलाई माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। प्लस म पनि त्यहाँ भएको भए गरेर चिच्याउनु त हुन्थ्यो अर्को सरप्राइज दिँदाखेरि, तर केही छैन। म यहीँबाट तिमीहरूलाई सपोर्ट गर्छु अनि तपाईँहरूलाई धेरै धेरै के भन्नु, यहीँबाट सपोर्ट प्लस चियर अप गर्छु। यहाँ अझै 50K पुग्यो भनेर उयो गर्ने होइन, अझै भ्लग बनाइराख्ने। त्यो भिडियोमा भन्नुहुँदै थियो पुरा सिजलिङले मोटिभेट गर्यो अनि म कहिले पनि डेली भ्लग नगर्ने मान्छे भन्नुहुँदै थियो। त्यो त बेसी क्रेडिट दिनु पर्दैन। धरान आउँदा टक्कसँगले अब थुक्पा खानु गए हुन्छ।
मालपानी त खै कहाँ सुँग्न पाइएको छैन, मर्न आँट्यो बिमारी भएर।
अनि स्टिङलाई 50K पुगेकोमा धेरै धेरै बधाई छ।
ओके, स्टिभ हौ, स्टिभ श्रीहाङ भन्नु न, श्रीहाङ भन्नु, कङ्ग्रेचुलेसन भन्नु।
स्टिङ ए के अरे चिब श्रीहाङ श्रीहाङ
दिदी पनि, दिदी त बिरामी हुनुहुन्छ हल्का, कङ्ग्रेचुलेसन भन्नु।
कङ्ग्रेचुलेसन।
कङ्ग्रेचुलेसन श्रीहाङ ज्वाइँ साहबलाई।
हो सही हो। ए मेरो साथी हौ जसले जिस्का मलाई त
होइन हौ, मुम्की गएछ क्या, हाड बेगरको जिब्रो लटपटिँदैन त।
जाने जाने भन्नुभएको होइन। अनि तर कसम हामीलाई थाहा छ कि हाम्रो बन्ड कस्तो छ के छ भन्ने, एकदम प्योर छ अनि एकदमै एकअर्कालाई साँच्चीकै मोटिभेट गर्ने, सपोर्ट गर्ने, साथ दिने छ क्या, त्यही खुसी लाग्छ। किसी के नजर नलागे। लज्जा कालो। पापा क्या है, आप तो बहुत मजे में देख रहे हो। तो
गुस्सेमै गुस्सेमै
गुस्से हो के को गुस्से हो? गुस्से त यो पो हो त, गुस्से में हो, गुस्से में।
गुस्सेमा गुस्से के भयो?
यस्तै छ हाम्रो गाउँघरमा। आज कतिको गर्मी लाग्यो दिउँसो?
आमामा म त पानी लाउँदै छम्किँदै सुत्दै फोनमा
आज यहाँ आउँथ्यो नि, यहाँ त त्यति गर्मी भएन, जिस्केको होइन, हावा आयो नि त।
मेरो पीडा अर्कै पीडा भयो नि त, त्यही भएर क्या
ए त्यही भएर यसो क्या, यहाँ चाहिँ नि हावा चल्दाखेरि चाहिँ नि यहाँ यो है हाम्रो घरमा कस्तो हावा, प्यासेजमा हावा आउँछ क्या, त्यही भएर अब एक दुई दिनमा त सब यहाँ लडिरहेको हुन्छ त भुइँमा।
कति खाएको आफूले
अनि मम्मी र म एउटा टिकटक बनाऊँ भनेको आज अब त्यत्तिकै भयो, भोलि ल
बिमारी।
के को टिकटक तपाईँको सुगाले अस्ति मलाई टोकिदिएको
एउटा म सिकाउँछु भरे। अनि हो खुच्चिङ पऱ्यो, कसले जानी जानी हात दिनु भने त्यो प्यारी त कम्ताको किचकन्डी पो छ त त्यो त।
अलिअलि मात्रै हौ बिचरा। अस्ति गाउँलेलाई यस्तो गरेर गर्दाखेरि त ट्वाङ्ग टोकिदिएको थियो, म तर्सिने गरेँ, मलाई पनि त्यस्तै भएको।
अब आज यी सानी डनले भ्लग गर्नुहुन्छ, गर्नै भएको छैन त आज त साथीहरूसँग खेल्दा खेल्दा लु जे जे मनमा आउँछ नि होइन, यताउता साथीलाई देखाउनु पो मन छ कि जे भन्नु मन छ कि आजको स्याटरडे कस्तो भयो, छुट्टीको सबै आफ्नै पारामा के गर्ने, भ्लग गर्ने हस्।
हेलो गाइस, आज चाहिँ म खेल्दा खेल्दा थाकिसकेँ। अनि त्यसरी अहिले चाहिँ म आँप खाँदैछु। आँप खाँदा खाँदा त मेरो दाँत नै कुरिसक्यो। अनि मारिचाले चाहिँ मेरो साइकल खेल्दैछ। अनि त्यसरी यो आँप चाहिँ मैले उताबाट ल्याएको। अनि त्यसरी आज चाहिँ छुट्टी थियो। अनि खेल्दा खेल्दा गोलेँ। अनि त्यसरी अहिले चाहिँ म यतै छु गाइजहरू। नाना चाहिँ गफ गर्नुहुँदैछ। यहाँनिर चाहिँ कीर्ति हाई भन, हाई भन।
हाई
खै हौ मारिचा, यता हेर, ल हेर।
हेलो गाइस, म चाहिँ साइकल सिक्दैछु।
साइकल सिक्दाखेरि नआएर पनि कतिचोटि कुदा खाइसकी।
अघि होइन, उच्याउँदाखेरि होइन, म उच्याउँदाखेरि होइन, र तरिअरी होइन, आयो पो त साइकल कुदाउन।
लु बोल। पछाडि साइकल कुदाउन आयो।
अलि
मारिचालाई भन्दा त मिताङलाई नै आउँछ हौ बरुभन्दा साइकल कुदाउन।
अनि पकडिदिनु पर्दैन त गाइजहरू। अनि आज चाहिँ हामी आज शनिबारको दिन थियो, अनि आज हामी खेल्यौँ खेल्यौँ खेल्यौँ।
मारिचा त दाजु गाडी मिडियाले मारी
अनि त्यहाँ पछाडि अनि म चाहिँ
खेल्यौँ। म चाहिँ भन्दाखेरि नै अर्की साथीहरू। मैले के खाएँ भनिदिन्छु।
आज चाहिँ मैले मकै खाएर यो दाँत नै फुस्क्यो गाइजहरू।
मकै खाएर दाँत फुस्क्यो अरे साथीहरू।
म चाहिँ मकै खाँदा खाँदा यो दाँत फुस्क्यो, यो दाँत चाहिँ
मकैले चाहिँ होइन होला हौ, मिडियाले चाहिँ होला।
होइन मकैले नै हो, मकैले पनि हो, मिडियाले पनि हो। मकै तान्दै थिएँ, मकै अलिकति यो दाँत
मकै तान्दै थिएन हौ, दार्दै थिएँ। मकै तान्दै थिएन हौ, दार्दै थिएँ।
अनि यो दाँत चाहिँ अलिक लिक भयो, अनि मैले डरीले खस्काइदिनु खोजेँ, यस्तो भयो, अनि मैले पुवाक्कै निकालेँ।
ए
लु छिटो,
धेरै ढाँट, कोही कोही मान्छे ढाँट्दैछ हौ धेरै।
होइन होइन, लु अब मलाई साइकल सिकाइदेऊ नि।
म यहाँनिर भ्लग बनाउँदैछु, भ्लग। अनि गाइस मारिचाको चाहिँ ढाँट्ने बानी चाहिँ हेरिहाल्नु भयो होला। यस्तो चाहिँ
गाइजहरू ढाँटेको चाहिँ होइन है, साँच्ची नै हो।
फेरि भन त
गाइजहरू ढाँटेको चाहिँ होइन, साँच्ची नै हो। ऊ चाहिँ ढाँट्दैछ है गाइज।
गाइसहरू, मैले ढाँटेँ अरे भन्नुहोस् त कमेन्टमा। मैले चाहिँ ढाँटेको छुइनँ है।
गाइस अनि मैले त्यसो तपाईँहरूलाई प्र्याङ्क गरेको थिएँ, तर अस्तिदेखि नै हलिँदैछु। अनि आज दालको लुलुक भएको छ मिडिया, यो दाल फुस्काइदिनु आउँछ भने, अनि अँ भने, अनि डोरीले ऊ निकालिदिन आँटेको थिएँ, तर खुन आएको थियो, अनि यस्तो भएको थियो, अनि मैले प्वाक्कै निकालेँ आफै।
गाइसहरू मिरियाले चाहिँ खै भनेर सोध्नु हुँदैछ होला। मिरिया चाहिँ साइकल खेल्न गएको छ, नाना चाहिँ आउनुभयो।
भयो ल, कति गर्नुभयो? लु सानीले के के गर्यो कसो गर्यो अब त्यो एडिट गर्दा नै थाहा हुन्छ। हजुरहरूलाई सानीको भ्लग के कस्तो लाग्यो भन्नु होला कमेन्टमा, नत्र भने घरिघरि राम्रो लाग्यो भने म यसरी नै क्यामेरा थमाइदिइरहेको हुन्छ है सानीकोमा घरिघरि। ओके म बनाउँछु हौ रोटी।
के ए ऊ खाने अरे, के अरे चाम्रे खाने अरे।
के लौ अनि रोटी खाने भनेको होइन
अनि ऊ ठुलो मान्छे, म त रोटी त नखाने अरे, खाजा लग्यो नि त अस्ति, खाजा लग्यो नि त।
सानी? कोदोको रोटी खाने भनेको होइन? म ढुक्कै उसले मलाई चाहिँ कोदोको रोटी खानु मन परिरहेछ, ऊ चाहिँ चाम्रे खाने अरे। झन् कोदोको रोटी बनाऊँ भनेको त। उसो भए चाम्रे नै म खानु त ल।
चाम्रे र के खाने, अन्डा अन्डा नखाम ल के भन्छ। ओइ अन्डा नखाम ल, अन्डा।
घरमा जे भन्यो त्यही खानुपर्छ, जे भन्यो त्यही खानुपर्छ। के खानु भयो नि डिनरमा?
Fried rice.
यसको फ्राइड राइस भनेको चाहिँ चाम्रे भनेको क्या। अनि कोदोको रोटी चाहिँ किन मन नपरेको?
अनि अमन भइसक्यो त नि स्कुल लाग्दा लाग्दा।
अमन भइसक्यो अमन।
साथीहरूले पनि उता भन्छन् प्यानकेक
प्यानकेक, कालो प्यानकेक, कालो प्यानकेक झन् एक्स्ट्रा नि। अनि के भयो त अनि साथीहरूले भन्दा मिठो हुँदैन र?
होइन, खाता खाता अमन भइसक्यो नि।
उसले बेसी लगेर पो रहेछ। ठिकै छ, भोलितिर कोदोको रोटी खाम्ला, आज चाम्रे खाम्ला। भात सब्जी दाल खाँदा खाँदा पनि अब सधैँ भयो नि त, त्यही भएर क्या। ल ल अब चाम्रे पनि रेडी भयो। अब चाम्रे त खानु होला नि कसै कसैको डिमान्डमा, होइन?
अन्डा पनि छ।
अन्डा दिनु हुँदैछ बाबाले।
कुखुरा नथुनेर अन्डा नखाने भनेको।
किनेको हो नि त यो के को टट्टरे।
त्यसरी त्यसरी भन्नुभयो? कुखुरा थुन्नु भएन त हजुरले? ले प्यारी कराउँदैछ मम्मी।
म खान्न हौ।
दुध के अरे दुध बाउ छोरीले बसेन, अब चिया नखाऊ भने होइन, ए दही नखाऊ, अनि कुखुरा थुनेन, अनि अब अन्डा नखाऊ भने ल्याइदियो मिरे।
त्यही भएर अन्डा नखानु भन्यो। यो त किनेको नि त। ल खाऊ खाऊ सबैजना, कान्छा नहेला खानुहोस्। मेरो भात चाहिँ बिस्तारी सबैलाई एउटा एउटा अन्डा हो।
यस नाना।
बाबाको एउटा छोरी थियो।
राखिरहेको
को बाँच्यो?
तपाईँलाई के भन्छ नाना, एकचोटि खोइ कता हजुर जानुभएको छ नि के के खाना खाने पनि ढङ्ग आउनु पऱ्यो नि भन्दै हुन्छ नि सासु भाषाले। त्यतिखेर यसले के भनेको थियो थाहा छ?
सबैचोटि सरी भनेर फेरि माफ गर्छ।
आचार्य लग्न बोल्दिनँ अचरा, तर मलाई चाहिँ नलगी गएको भन्दैछ।
बाबा सरी हौ सरी भनेर
त जहाँ पनि लानुपर्ने मैले खालि जिउ खोज्दै मेरो भिडियो हेर्दै रहेछ होइन भ्लगहरू, जिउ खोज्दै गराउँदै बसेको रहेछ।
अघि पनि यस्तो गर्दो रहेछ, यस्तो म चाहिँ हेरेको उसले परबाट चाहिँ यस्तो यस्तो टेक्को टेक्को गरेर यो अप्सरी लागेको हो मैले, मलाई अस्ति लग्यो के गर्छ भनेको कि परबाट बक्सी ल्याएर के भनेको गर होइन, अनि के गरेको भनेको यो अप्सरीले मलाई अस्ति लगेको
खसेन
खाता पनि
त यो खेल्ने ठाउँमा उसले खेलेको, उसलाई चाहिँ खेलेको जस्तो लागेछ हौ त्यो उयोमा क्या।
सरी नाना,
सरी अरे लु।
बिस्तारै बिस्तारै
बसेर यस्तो तान्नेमा त नाना त उभिएर
ओइ अनि आइहाल है एकछिन
एकजना अङ्कलले 40 केजीको कस्तो फुलेको थियो होइन, ऊ त मिस्टर बिस्टको दाजु कि भाइ
कसले जिममा कति केजी उठायो रे?
40 केजीको यस्तो यस्तै छ नि सानो दादा 30 किलोको।
कसले सानी त्यो?
1 केजीको। ऊ त मिस्टर बिस्टको दाजु के भयो?
ए हो, ल
कस्तो गोरो एकछिन चुप लाग्नु भएको थियो। नानाले 1 केजीको बोकाइ बोकिराख्नु भएको थियो।
5 केजी 10 केजीको ल।
रोनाल्डो।
रोनाल्डो खै, रोनाल्डो खै, यतिको चाहिँ खानुपर्ने हुन्छ है।
रोनाल्डो होइन, म त युट्युबमै जहिले हेर्छु।
हो
नाना हजुरलाई यो वुमेन फुटबल प्लेयरबाट कसको मनपर्छ? फुटबलबाट
साम्बा।
साम्बा। मलाई त रोनाल्डो। प्रीति राई।
आमा, अनि वुमेन फुटबल टिमको नेपालको चाहिँ के रोनाल्डो छ?
अन्त
मलाई सबै मनपर्छ इक्वली, सबैलाई एकदम ह्युज रेस्पेक्ट, रेस्पेक्ट माथि रेस्पेक्ट,
अरू सबै मनपर्छ, भलिबल पनि।
सबै मनपर्छ। ओके वाउ, ल ल गाइस, खाना खाँदै थियौँ होइन, ठुलो भाले मर्यो अरे, नभन्नु न।
नाना अब हजुरको बिहेमा केलाई काट्ने?
आफूलाई के को टेन्सन, कसैलाई के को टेन्सन। यहाँ आइज टाँसस।
कुकुरलाई काट।
मलाई त कस्तो माया पो लाग्छ त, मम्मी त अत्तालिँदै आउनुभयो त, के भयो? खै ला ला मेरो भाले मर्यो। गाइस, मैले हिजोको भ्लगमा पनि पानी दिएको।
हिजो त के अघिसम्म त उ थियो।
ला मेरो घरमा ज्वाइँ ल्याएर काट्ने भन्ने भाले त मर्यो। ला कसरी तान्नु यसलाई बिचरा।
छैन। के भयो?
ला के भयो? के अब ल चिसै डरो न डरो पो भइगएको छ। खै छोड्नु न हौ।
डरो त हुन्छ त अनि।
ला
भाले मरो
डरो न डरो भइरहेको छ त।
10 केजीको भाले मरो।
अह थिएन अहिले उयो के अरे छोप खोइ छोप्नु पर्यो भनेर आएको त अनि उ त्यहाँ लडिराखेको थियो होइन।
कहाँ थिएन बिरामी? सर्पले टोक्यो कि क्या हो?
अहिले बेलुकी चारो दिँदा पनि पो राम्रै थियो त अनि।
सर्पले टोक्यो कि? यो त मजाले नै खान्थ्यो हिँड्थ्यो नि
मजाले नै झन् अहिले बेलुखेर पनि चारोहरू पानीहरू गर्छु नि त, त्यतिखेरसम्म यहीँ थियो। के भएको भन्नु,
तातो छ कि चिसो?
चिसो चिसो छ नि,
बिचरा।
चिसो पनि छैन हौ, भर्खर भर्खरै होला।
अँ धेरै बेर भएको छैन मरेको, तातै छ।
अँ तातो तातै छ।
होइन कि सर्पले
यो सर्पहरू चाहिँ नाना किन हुन्छ होला नि?
ए भाँडाले छोपेर डङ्ग खान
कस्तो डङ डङ हान्नु मा
त्यस्तो भन्ने चलन हुन्थ्यो नि त पहिले।
टिकटकमा त दिउने छ त।
बिचरा।
छेल्नु
बुढो पनि भयो होला नि हौ अब त, हुन त अनि कति वर्ष भइसक्यो?
अनि बुढै थियो त हौ, अनि के चाहिँ भएर मरेको भन्नु त?
कति वर्ष भयो? कति वर्ष? 4 वर्ष भयो। 4 वर्ष अरे मम्मी
4 वर्ष भयो होला हौ अब त, बिर्से पनि
भयो पनि होला नि हौ। यो त
अहिले पो त कुखुराहरू छोप्नु पर्यो भनेको त अर्कोहरू पनि उ त्यता बाहिर फेरि यसो हेर्छु बसेछ यो पनि भनेको त लडी पो राखेको।
कस्तो माया लाग्यो मलाई त। फर्स्ट टाइम कुखुरा मर्दा माया लाग्यो यार मलाई, कसम भनेको।
कतिखेर हौ?
कसम मलाई फर्स्ट टाइम कुखुरा मर्दा माया लाग्यो मलाई त। यस्तो माया लाग्थ्यो है। सबैले पहिल्यैदेखि भन्नुहुन्थ्यो, बाबाले पनि भन्नुहुन्थ्यो यो घरमा ज्वाइँ जहिले ल्याउँछ अनि मात्रै यो घरमा यो भाले काट्छ भन्दै हो। सबैजनाले कति यो भालेलाई सोधी पनि राख्नुहुन्थ्यो। अस्ति पनि भर्खर देखाएको थिएँ, यी यो भाले यहीँ छ भन्दै हो।
म त यहाँ बसेछ ला यो पनि के भयो आज भनेर म त यसो हेर्छु त लडी पो राखेको।
कस्तो
कुखुरा छोप्नु भनेर चाहिँ आएको हो म चाहिँ।
सानो सम्मान टुक्रो हो।
अब के होइन हौ भने यत्रो पालेको कस्तो मजाको थियो ज्ञाने।
कति सुबानी थियो। हिजोको भ्लगमा देख्नु भएको होला गाइस, मैले आमा मम्मा सबै ऊ केटीहरू ऊ मात्रै केटा भन्दै हो, त्यस्तै केही पनि भनेको छु क्या। कुरा त ऊ त्यो मेरो ऊ यो घरमा ज्वाइँ आए पछाडि काट्ने भाले यस्तो बुढो भइसक्यो। हेर्न हो फेरि सबै केटी नै केटी, ऊ मात्रै केटा क्या, उसलाई चाहिँ पानी नै दिएन रहेछ बिचरा। केलाई त सर्पले टोक्यो अङ्कल?
होइन सर्पले त के भएर मर्छ यसरी कुखुराहरू?
त्यही त अनि खतरा
त्यस्तो चिसो पनि भएको छैन नि।
धेर बेर भएको छैन हौ मरेको।
छैन हौ धेरै। अँ
अब यसलाई के गर्नु?
मितास त मलाई पुगेको थियो, हेर छडी यति लामो।
मलाई हजुरले भन्नुभयो नि यस्तो एक्कासी अत्ताले फोन चलाउँदै बसिरहेको थिएँ क्या।
कतिखेर मरेछ कस्तो थाहा नपाएको नि, भटाभुटा गरेको पनि।
केही थाहा भएन हौ। अनि कहिले पो त बिहानहरू
फोन चलाउँदै भन्दा पनि कलमा थिएँ नि उता
खै मम्मी
होइन
हाम्रो
यस्तो उठमा देखाउनु त।
मजाले चारो
पुनराजको नि आज 500K भएको नि त, अनि सरप्राइज दिनु हुँदो रहेछ सबैजना
अनि यहाँ पनि पानी, अनि यहाँ पनि फेरि
मम्मी यता देखाउनु त।
भएर, अनि त्यहाँ कलमा बोल्दै थिएँ म त।
बेलुकीखेर पनि पानी लगाइदिए, सबैले पानी खाएको पो छ हौ।
मम्मी हेर्नु फोन जस्तै छ, आँखा त खुल्लै छ त।
बच्चा
बिचरा अब यो घरमा ज्वाइँ आउँदैन।
आँखा हेरेको साथी। नो कुखुरा नो ज्वाइँ,
ए नो भाले, नो भाले, नो।
नो ज्वाइँ। राम यस्तो गरिरहेको छ हौ
ओ अब के चाहिँ गर्नु त नि, मर्यो, माया लाग्यो हौ साह्रै।
यिनीहरू के भएको फेरि?
अनि योसँगको त एउटा भिडियो पो छ त हौ, रेस्ट इन पिस। म सानो गरौँ छैन, कति केजी पो थियो त?
6 केजी
6 केजीको पो त हो। अनि हेर्नु त
छक्क के भएर मरेको।
ला ला आँसु आँसु आँसु
अनि अब अहिले बेलुकीखेरसम्म पनि आज त्यो आँसु चुन्दैछ नि। आँसु होइन हौ, मरेपछि त्यस्तो त हुन्छ त हौ। अनि पानी खाएको होला नि कति।
माया लाग्दो, यसलाई त डोकोले छोपिराख्नुपर्छ हौ भोलि।
अँ
अनि के गर्नु, के को बाँचिराख्नु हौ लास्टै बिचरा।
नाना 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 बाबाले एक्टिङ गर्नु थियो नि त्यस्तै गरेको होला यो पनि।
खै यो कहाँ राख्नु, लानु नै होइन, यहाँ डोकोले छोपिराख्नुपर्छ
पर अँ कहिले ऊ राति तान्छ होला नि, डोको छैन छोप्ने त
घरभित्र राखेको भए
बिचरा।
किन घरभित्र
कसम भनेको फर्स्ट टाइम मलाई कुखुराको माया लाग्यो हौ।
नाना चल्ला पनि
राम यत्रो छ नि
कम्ता गरौँ छ
नाना हेर्नु न यो फेरि एउटा चल्ला सानो मरेको।
यो त, एक बोरा उयो जति नै छ।
6 केजीको, अनि त्यस्तै हो त नि।
के अनि चारो पनि छँदै थियो भने त नि।
नाना हेर्नु बुढो भएको छैन
अघिसम्म चारो खाएको हो अरे।
खै मामु म पक्रिन्छु एकचोटि।
सक्नुहुन्न हौ सानी, सक्दैनौ क्या तिमीहरूले बोक्नु। ए त्यस्तो सजिलो पो लाग्छ होला तिमीहरूले एक हातले।
बोक बोक सुकिसक्यो।
एउटा एउटा खुट्टामा बोक दुईजनाले,
ए होस् ल आफै बोक्नु।
एउटा खसी नै जत्रो थियो। अनि हात धुवा
सानो सानो खसी
बिचरा
बिचरा,
एउटै अब भाले छैन कि त।
भाले छैन घरमा ज्वाइँ आउँदैन साँच्चीकै हो।
घरमा त कोही कसरी भए पनि आउँछ,
कसरी आउँछ?
पोथीहरू काट्दा पनि भइहाल्यो नि।
स्याड भइरहेको थियो कि सानीले भनेको घरमा ज्वाइँ जसरी नै आउँछ भनेको, कसरी भनेको कि पोथीहरू काट्दा नि भइहाल्यो नि अनि अरे। त्यो म त सुरुमा त झन्डै रुएँ नै हो कस्तो त्यो। म त के भन्थेँ थाहा छ, यो भाले त
बेलुकीखेर घडी तर घडी चाहिँ हेरिनँ है, उनीहरूको पानी सक्यो होला भनेर पानी लगाइदिएँ।
काटिहाल्यो भने पनि मासु त मरिगै खाँदिनँ भन्दै भन्थ्यो। अनि मम्मीले कहाँ काट्छौ यति बुढो भएको, अब यो मम्मी बाबाले क्या बुढो भयो मऱ्यो भने पनि आफै मर्छ भन्नुहुन्थ्यो। हिजोसम्म पानी बोक्नु
मामु औ किन यस्तो भन्नुभएको, नत्र त अहिलेसम्म बाँच्थ्यो नि।
सबैजनाले त्यही मात्रै भन्दैछ, दिदी पनि पो त त्यस्तै भन्दै आउनु हुँदैछ।
अन्त ज्वाइँ ल्याएको भए हेर त, त्यो भाले काटेर खाइन्थ्यो, ज्वाइँलाई खुवाइन्थ्यो। अहिले छैन, यो अब मरि त गयो, के गर्नु अब?
होस् अब केही छ।
सानीले भने जस्तो पोथीहरू छँदैछ
रिता दिदी,
पोथी भने ज्वाइँलाई राखेको भाले हो नि त, यो गोतिलो भाले त 6 केजी।
यात्रा यात्रा एक एक केजीको। म फेरि पाल्नेवाला छु भाले भाले लिएर ज्वाइँको लागि।
ज्वाइँहरूको लागि भन्नु न, सानीको पनि त छ नि।
अन्त त दुईजना ज्वाइँ, तिनजना भनौँ न, तिनवटा छोरीहरू छन् होइन।
कसम मैले मेरो क्लोज वान्सलाई अलरेडी सुनाइसकेँ होइन। कसम कविन दादाले के भन्नुभयो थाहा छ, म त अलिकति स्याड भइरहेको थिएँ। हुन त अब मान्छे त मरेर जाने हो सबै, अब लिभिङ थिङ्स होइन, मसिनहरू त बिग्रेर जान्छ, त्यही त हो होइन, हामी त झन् के हो र। अनि भनेको होइन। अनि सबैभन्दा स्याभेज अनि साउनीहरू पनि सबैजनाले उता साथीहरू सबलाई सुनाएँ होइन। अब तेरो बिहेको भाले होइन के के भन्छ। अनि कविन दादा चाहिँ ला कहाँ लाने भयो, मलाई कति बज्यो भोलि, let me know है अरे कि म त इरेक भयो।
भोलि के अरे, भोलिको बिहानको के अरे सुँगुरको खाजा भयो क्या लानुभएका आन्टीहरूले।
त्यस्तै त्यही त ठिकै छ राइट गाइज, आजको भिडियो अब हेरिहाल्नुभयो। मेन त अब म त टाइटल पनि त्यही हो, घरमा ज्वाइँ नआउने भयो भनेरै राख्छु होला। अब भाले त गइहाल्यो होइन, रेस्ट इन पिस भाले बिचरा। त्योसँग एउटा भिडियो पनि छ, यो हेर्नु ल।
कहाँ त्यसरी हुन्छ हौ? अनि ज्वाइँ आउनु नआउने भयो भन्ने होइन नि, फेरि अर्को भाले पालेर नि ज्वाइँ ल्याउने नि, यस्तो गर्नु ल्याएर हुन्छ नआउने भयो।
अनि एनिवेज ओभर मिस गर्छु, मेमोरिज छ उसँगको भाले भालेसँगको मेमोरिज छ होइन। अब त्यो भिडियोहरू जे पनि ऊ मरेर गए पनि ऊ भिडियोमा कैद छ।
के भन्नु
अनि आज त मेरो जेठा दाजुहरू पनि आउनुभयो, खुसी लाग्यो, ओभर खुसी लाग्यो। अनि उता चाहिँ पुरा पार्टी चल्दै रहेछ, सबैसँग भिडियो कलमा बोलिसकेँ भर्खरै, मिस गरेको छु अरे हो सबैजनाले, खुसी लाग्यो। मैले पनि सबैजनालाई मिस गरेको छु। बाबाले त्यहाँ ज्वाइँको नाम लिएर नपाल्नु रहेछ, लज्जा लाग्दो रहेछ भनेर भन्नु, नपाल्नै नपाल्नु,
अन्त फेरि अघि भर्खर पनि केही भएको थिएन भन्नुहुन्थ्यो नि।
अब पोस्टमार्टम गर्नु जानुपर्छ। एनिवेज, अब सबैजना एकदम मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला जे होला होला। See you in the next video.